ओम श्री नाग देवताय नमः। आज हामी कुरा गर्न गइरहेका छौँ नाग देवतालाई के के चढाउन हुन्छ, के के चढाउन हुँदैन, नाग देवतालाई कता फर्केर पूजा गर्नुपर्दछ, त्यस्तै छोरी मान्छेले नागको पूजा गर्न हुन्छ कि हुँदैन, नाग देवतालाई चढाउने वस्तुहरू कस्तो हुनुपर्दछ, कुन कुन वस्तुहरू नाग देवतालाई चढाउन हुँदैन, नाग देवतालाई बिर्सेर पनि गर्न नहुने गल्तीहरू के के हुन् र नाग देवता खुसी हुँदा हामीलाई कस्ता चिज वस्तुहरू प्राप्त हुने गर्दछन्, यी सबै कुराहरू समेटेर आज म फेरि हजुरहरू समक्ष उपस्थित भइसकेको छु। हजुरहरूलाई हाम्रो सनातन युट्युब च्यानलमा धेरै धेरै स्वागत छ र हामी हाम्रो युट्युब च्यानलमा धर्म, ज्योतिष, अध्यात्मका कुराहरू लिएर आइरहेका छौँ। हजुरहरूलाई हाम्रो च्यानल मनपर्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आज हामी नागपञ्चमीका लागि ख्याल गर्नुपर्ने, जान्नै पर्ने कुराहरू के के हुन् भनेर उपस्थित भइसकेका छौँ। सबैभन्दा पहिलो कुरा हामीलाई चाहिँ नाग देवताको शिरको ज्ञान हुन जरुरी छ। नाग देवताको शिर कता हुन्छ र नाग देवताको शिरमा हामीले शिर कतापट्टि छ भनेर कसरी जान्ने भन्ने विषय पनि महत्त्वपूर्ण रहन्छ। नभए हामीले जताततै पनि पूजा गऱ्यौँ नाग देवता सम्झेर भने पनि हामीलाई नराम्रो नै हुन्छ। हामीलाई टाउको दुख्ने, ढाड दुख्ने जस्ता समस्याहरू हुने र परिवारमा पनि एउटा कलहको वातावरण सिर्जना हुने त्यस्ता खालका गतिविधि हुने गर्दछन्। त्यसैले नागको शिर कता छ भनेर थाहा पाउनु पर्दछ। प्रत्येक 3 महिनामा नाग देवताको शिर चाहिँ परिवर्तन हुने गर्दछ र भदौ, असोज र कार्तिक महिनामा चाहिँ नाग देवताको शिर पूर्वतर्फ हुने गर्दछ। त्यसैले हामीले नाग देवतालाई पूजा गर्दाखेरि हामीले पूर्वतर्फ फर्केर पञ्चमीका दिन पूजा गर्न सक्दछौँ। त्यस्तै मङ्सिर, पुस र माघमा चाहिँ नाग देवताको शिर दक्षिणतर्फ हुने गर्दछ। त्यस्तै फागुन, चैत र वैशाखमा चाहिँ नाग देवताको शिर पश्चिमतर्फ हुने गर्दछ र जेठ, असार र साउनमा चाहिँ नाग देवताको शिर उत्तरतर्फ हुने गर्दछ। त्यसैले यो हाम्रो 2082 साल साउन 13 गते चाहिँ नागपञ्चमी परेको हुँदा यस वर्ष चाहिँ नाग देवताको पूजा गर्दा हामीले उत्तरतर्फ फर्केर नाग देवतालाई पूजा गर्नुपर्दछ, धूपबाती आराधना गर्ने गर्नुपर्दछ। नाग देवताको शिरको कुरा पछाडि अब हामी फेरि अर्को कुरा गर्न जाँदैछौँ। कुन कुन गल्तीहरू गर्न हुँदैन नाग देवतालाई पूजा गर्दा, बिर्सेरै गर्न नहुने गल्तीहरू के के हुन्? यदि नाग देवतालाई हामी चाहिँ नाग देवतालाई क्रोधी देवता, स्वभावमा चाहिँ क्रोध भएको, छिट्टै रिसाउने भनेर चिन्ने गर्दछौँ। जसरी हाम्रो पितृहरू चाहिँ रिसाउँदा हाम्रो परिवार तहस नहस हुन पुग्दछ, त्यस्तै नाग देवता नै रिसाउँदा हामीलाई विभिन्न समस्याहरू आउन सक्दछन्। नाग देवतालाई हामीले पूजा गर्दाखेरि विशेष गरी रातो फुल, रातो अक्षता अनि राता रङहरूले चाहिँ पूजा गर्न हुँदैन। यो चाहिँ बिर्सेर पनि गर्न हुँदैन। नाग देवतालाई पूजा गर्दाखेरि चाहिँ हामीले तातो वस्तुहरू पनि चढाउन अर्पण गर्न हुँदैन। तातो खिर, तातो सेलरोटी, तातो दुध, लड्डुहरू यस्ता चिजहरू हामीले अर्पण गर्दाखेरि नाग देवतालाई तातो चिज चाहिँ अर्पण गर्न भएन। र नाग देवतालाई हामीले चाहिँ चिसो बनाएर तिनै चिजहरूलाई सेलाएर चाहिँ हामी अर्पण गर्न सक्दछौँ। र यो चाहिँ किन भन्दाखेरि भगवान भोलेनाथले जब कालकुट विष पिउनु भयो, उहाँ सँगसँगै नाग देवताहरूले पनि त्यो विष सेवन गर्नुभएको थियो, विष पान गर्नुभएको थियो, जसले गर्दा उहाँहरूले तातो चिजहरू खाँदाखेरि जलन हुन सक्छ र नाग देवताहरू भनेको चिसो प्रजातिभित्र पर्नुहुन्छ र उहाँहरूलाई चिसो शीतल दिने वस्तुहरू नै मनपर्ने गर्दछ। त्यसो भएको हुनाले हामीले नागहरूको पूजा गर्दाखेरि चाहिँ चिसो सेलाएका वस्तुहरू अर्पण गर्न सक्दछौँ। र भगवान भोलेनाथले पनि नाग देवताहरूलाई चाहिँ यो विष सेवन गरेको, विषपान गरेको हुनाले तिमीहरूलाई पञ्चमी तिथिमा सबैले पुज्नेछन् भनेर आशीर्वाद दिनुभएको हुँदा हामीले नागको पूजा गर्दा पञ्चमी तिथिमा पूजा गर्ने गर्दछौँ। नाग देवतालाई अर्को चढाउनै नहुने वस्तु भनेको चाहिँ केतकीको फुल, अनारको फुल र कपासको फुलहरू पनि चढाउन हुँदैन, जुन नाग देवतालाई मन पर्दैन।
नाग देवतालाई पूजा गर्दाखेरि चन्दन फुलहरूले पूजा गर्न सकिन्छ, तर यसरी पूजा गर्दा नाग देवताको शिरमा चाहिँ हामीले पूजा गर्नु हुँदैन। पुच्छरतर्फ, जसलाई चाहिँ हामी चरण सम्झेर चाहिँ पुच्छरतर्फ चाहिँ पूजा गर्नुपर्दछ। र नाग देवतालाई जे जति पूजा गर्ने चिजहरू छन्, चन्दनका लेपनहरू भए, त्यस्तै भोगहरू भए, प्रसादहरू भए, यी सबै पुच्छरतर्फ हामीले अर्पण गर्ने गर्नुपर्दछ। भगवान भोले बाबाको गलामा बेरिएका भगवान विष्णुको शेष नागमा अथवा भगवानसँगै बेरिएर टाँसिएर रहेका बाहेक नागको एकदम विशुद्ध नाग मात्रैको मूर्ति अथवा फोटोहरू चाहिँ हामीले बिर्सेर पनि घरभित्र चाहिँ पूजा गर्न हुँदैन। यसरी विशुद्ध नागको मूर्ति प्रतिमा छन् भने चाहिँ उनीहरूलाई चाहिँ घर बाहिर नै पुज्नु पर्दछ। त्यस्ता आकृतिहरूलाई घरभित्र राखेर पुज्न मिल्दैन। त्यस्तै यो थियो। अब नाग भगवानलाई के के चढाउने त भन्दाखेरि विशेष गरी गाईको दुध एकदमै राम्रो। त्यस पछाडि नागलाई चाहिँ हामी सेता पहेँला फुलहरूले चढाउन सक्छौँ, पूजा गर्न सक्छौँ। दुबो बेलपत्रहरू पनि हामी अर्पण गर्न सक्दछौँ नाग भगवानलाई। तर यस्तो फुलहरू चढाउँदाखेरि चाहिँ धेरै बासनादार फुलहरू चाहिँ नचढाउने, यो चढाउन हुँदैन। त्यस्तै धानका लाभाहरू एकदम प्रिय छन्, त्यस्तै सिन्दुरहरू नाग देवतालाई प्रिय छन्। यस्ता चिजहरूले हामी पुज्न सक्दछौँ। र सेता अक्षताहरू हामीले सेता अक्षताले पनि पूजा गर्न सक्दछौँ। श्रीखण्ड चन्दन एकदमै प्रिय छ नागहरूलाई। त्यसो हुनाले नाग देवतालाई पूजा गर्दा श्रीखण्डको चन्दन, केसरीका चन्दनहरू भए, केसरका, त्यस्तै अष्टगन्धहरूले हामी पूजा गर्न सक्दछौँ। सेतो पहेँलो ध्वजाहरू हामीले चढाउन सक्दछौँ। त्यस्तै जौ तिलले पूजा गर्न सक्दछौँ। त्यस्तै खिरहरू अत्यन्त प्रिय छ। खिर प्रिय हुनाले हामीले नाग देवताको पूजा गर्दाखेरि खिरको भोगहरू पनि लगाउन सक्दछौँ। यी अनि महिलाले पूजा गर्न हुन्छ कि हुँदैन भन्ने विषय पनि छ। एकदमै डर लाग्छ नागहरूदेखि भन्नेदेखि चाहिँ कुनै पुरुषको साथमा लागेर पूजा गर्दा हुन्छ, तर काहीँ पनि महिलाले पूजा गर्न हुँदैन भनेर चाहिँ तोकिएको लेखिएको छैन। त्यसैले यदि तपाईँहरू चाहनुहुन्छ भने पूजा गर्न सक्नुहुन्छ, यसमा काहीँ केही भेटिएको छैन। आजको कार्यक्रम कस्तो लाग्यो? हाम्रो कार्यक्रम सुनेर अवश्य प्रतिक्रिया दिनुहोला। म अर्को भिडियोमा तिथि मिति सहितको कति बजे पूजा गर्ने लगायतका सम्पूर्ण गतिविधिहरू समेटेर अर्को भिडियो लिएर फेरि चाँडै नै उपस्थित हुनेछु। आजलाई म बिदा चाहन्छु। राधे राधे।